लमही नगरपालिकामा कार्यरत कर्मचारीहरू आन्दोलित भएका छन्। पालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीले कर्मचारीलाई जथाभावी दुःख दिन थालेको भन्दै कर्मचारीहरू आन्दोलित भएका हुन्। अधिकृत डाँगी रहेसम्म कामकाज गर्न असमर्थ रहेको जानकारी सहित नगर प्रमुख, उपप्रमुख, कार्यपालिका र जिल्ला अधिकारीलाई समेत ज्ञापन पत्र बुझाइएको छ। प्रमुख प्रशासकीय अधिकृत डाँगीले केही कर्मचारीलाई काखी च्यापी अन्य कर्मचारीलाई मानसिक टर्चर दिने, डर धम्की देखाउने गरेको आन्दोलनमा सहभागी कर्मचारीहरू बताउँछन्।
ज्याजती कस्तो ज्याजती?
कर्मचारीलाई मानसिक तनाव दिने, कर्मचारीलाई घटुवा गर्ने, कर्मचारीलाई उसले उच्च अदालतमा मुद्दा हालिदिन्छु भन्ने, मूल्याङ्कन फार्म चाहिँ मैले घटाइदिन्छु भन्ने, कर्मचारीको चाहिँ जागिर खान्छु भन्ने, कर्मचारीलाई बिदाको दिनमा शान्त तरिका बस्न नदिने, सार्वजनिक बिदाको दिनमा शान्त तरिका बस्न नदिने क्रियाकलाप छ। र भर्खरै चाहिँ यो चाहिँ आगोमा घिउ थप्नु भएको छ, त्यसमा फेरि तिल पनि थप्नु भएको छ। उहाँले तिल कसरी थप्नुभयो भनेपछि छैटौँ अधिकको दरबन्दी चाहिँ चारवटा छ हाम्रो चाहिँ प्रशासन शाखामा। चारवटा दरबन्दी भएको चाहिँ शाखामा जो चाहिँ अनुशासित व्यक्तिले चाहिँ काम गरेको छ त्यो अनुशासित व्यक्तिलाई हामीले चाहिँ संरक्षण गरेर उहाँबाट फाइदा लिने काम गर्ने चाहिँ थप कार्यक्रम गर्ने हो। उहाँले चाहिँ करारको कर्मचारीलाई चाबी तालचा बुझाएर त लमही अस्पतालमा हाजिर गर्न जा, तेरो दरबन्दी चाहिँ त्यहाँ नभए पनि त जबरजस्ती त्यहाँ गएर हाजिर गर्नुपर्छ, त्यहाँ काम गर्नुपर्छ, त्यहाँ चाहिँ पाँचौँ तहको चाहिँ दरबन्दी छ, त्यहाँ अधिकको छैटौँको मान्छे पाँचौँ दरबन्दीमा गएर काम गर भन्नुहुन्छ उहाँले।
प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीले पटक पटक लमही नगर प्रमुखबाट आफू अनुकूल निर्णय गर्न लगाई कर्मचारीलाई दरबन्दी नभएको ठाउँमा सरुवा गर्ने, लोकसेवा आयोगबाट नियुक्ति लिँदा तोकिएको सेवा समूहभन्दा फरक स्थानमा कामकाज गर्न खटाउने, कर्मचारीमाथि शोषण दमन ज्याजती गर्ने गरेको आन्दोलित कर्मचारीहरूले आरोप समेत लगाएका छन्।
विभिन्न शाखामा जुन दरबन्दी छ, दरबन्दी अनुसार कर्मचारीहरू नराखिदिने, महिनौसम्म कर्मचारीहरूलाई काम जिम्मेवारी नदिएर चाहिँ कुर्चीविहीन गरिदिने हैन। अनि उनले चाहिँ बेला बेलामा कर्मचारीहरूलाई विभिन्न किसिमका चाहिँ धाक धम्कीहरू देखाएर तेरो जागिर हैन, त करारको कर्मचारी होस्, भोलि मैले सही गरिनँ भने तेरो जागिरै रहन्न भन्ने किसिमका मनोवैज्ञानिक त्रासहरू दिने, यी यावत प्रकारका चाहिँ हिजैदेखि जुन करिब करिब चाहिँ 5 वर्ष लमही नगरपालिकामा बस्दै गर्दा प्रमुख प्रशासकीय अधिकृतबाट कर्मचारीले विभिन्न प्रकारका चाहिँ यी ज्यादतीहरू भोग्दै आएको हुनाले आज कर्मचारी चाहिँ एक ढङ्गले आन्दोलित हुनुपर्ने कर्मचारीको बाध्यता हो।
आइतबार लमही नगरपालिका कार्यपालिकालाई बुझाइएको ज्ञापन पत्रमा कर्मचारीहरूलाई अनावश्यक रूपमा नीति नियम विधि पद्धति भन्दा बाहिर गएर आफूखुसी एकतर्फी रूपमा दरबन्दी बिना मातहतको कार्यालयमा खटाइएको, कर्मचारीलाई कानुनी प्रक्रिया बिना यी हाजिरीबाट नाम हटाई हाजिरी हुनबाट वञ्चित गरेको, लमही नगरपालिका अन्तर्गतका कार्यालयमा कर्मचारीहरूलाई कार्य सम्पादन मूल्याङ्कनको डर त्रास देखाई अनावश्यक दबाव सिर्जना गरेको आरोप लगाइएको छ। राइट म्यान इन राइट प्लेसको सिद्धान्त विपरीत कर्मचारीलाई आफूखुसी कार्य जिम्मेवारी दिने गरेको, प्रशासनिक कर्मचारीलाई प्राविधिक क्षेत्रमा र प्राविधिक कर्मचारीलाई प्रशासनिक क्षेत्रमा जिम्मेवारी दिएको, योग्यता प्रणालीबाट नियुक्त कर्मचारीलाई गरिने निर्देशन हिटलरी शासनभन्दा कम नभएको आरोप लगाइएको छ। लमही नगरपालिकाको कर्मचारी प्रशासनमा लुट प्रणाली स्थापना गर्न खोजेको, एउटै कर्मचारीलाई पटक पटक सरुवा गरी मानसिक तनाव दिएको, महिनौसम्म कर्मचारीलाई पदीय जिम्मेवारी नदिई सजाय दिएको, जुन निजामती सेवा ऐन नियम विपरीत रहेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझ्दै लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ओमप्रकाश सुवेदी र वडा नम्बर 2 का वडा अध्यक्ष नेपालु चौधरीले गेहेन्द्र बहादुर डाँगीले कार्यपालिकाको निर्णय समेत कार्यान्वयन नगर्दा जनताले पालिकाबाट पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित हुनु परेको आरोप समेत लगाएका छन्।
1 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई निशुल्क पढाउने हामीले निर्णय गर्यौँ। अहिलेसम्म कार्यविधि बनेको छैन। करारमा रहेका विद्यालयका शिक्षकहरूले तलब खान पाउनु भएको छैन। कार्यविधि बनाइदिने पनि वडा अध्यक्षले हो। यहाँ मैले बुझ्न नसकेको कुरा, उहाँहरूले अहिलेसम्म कार्यविधि बनाउनु भएको छैन। किन बनाउनु भएको छैन कार्यविधि? किन तलब खान उहाँहरूले तलब खानबाट रोक्नु भएको छ, वञ्चित गराउनु भएको छ? आज स्कुलहरूले हामीले फ्रीमा दिने भन्ने भन्दा भन्दै आज स्कुलहरू फी उठाउन बाध्य किन बनाइँदैछ?
हाकिम साहब के हो त? तपाईँ त आज उहाँ स्वास्थ्यलाई त अब डाक्टरलाई त त्यहाँ सुई लगाउने मान्छेले त्यहाँ पैसा उठाउनमा लगाउनु भएको छ।
अध्यक्षज्यू त पैसा पठेरै उठाइरहेको छ, झन् भन्नुभयो मलाई। अब यस्तो त मान्छे हेर्नुहोस्, यहाँ हेर्नुहोस् यस्तो, अब कहीँबाट यहाँ के विकास होला त यहाँ?
राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।